यो भुलै भुल भएको चिठी चाहिँ भाजपाको IT सेलबाट आएको हो। अनि प्रोपागान्डा कसले फैलाएछ? 9 तारिक नोभेम्बरको दिन अल पार्टी मिट कसरी बस्यो? विमल गुरुङको हातमा यो चिठी परे कि परेन मिटिङ बस्नु अगाडि?
यो इन्टरलोक्युटरकै जो कुरा छ है, इन्टरलोक्युटरको नियुक्तिलाई लिएर एउटा पत्र अहिले सोसियल मिडियातिर घुमिरहेछ, जो चाहिँ डेटेड अन 2023 समथिङ त्यस्तो छ, जसमा चाहिँ धेरै त्रुटिहरू पनि, भाषागत त्रुटिहरू हामीले देखिरहेछौँ। यसको अथेन्टिसिटीमाथि के छ भाजपाको टेक?
त्यो एकजना अब अहिले त्यस्तै छ, एकजना फेसबुकको कन्टेन्ट क्रिएटर भाइले अब आफ्नो तपाईँको अब अहिले त फेसबुक पनि कतिजनाको त अब कमाउने जरिया भएको छ, त्यसमा हाम्रो आपत्ति होइन। तर जुन हिसाबले उहाँले त्यो कुनै एकजना भाइले त्यो पत्रलाई निकालेर सार्वजनिक गरेको छन्, त्यो कदाचित त्यो त हाँसउठ्दो हो नि, हास्यास्पद कसले पत्याउँछ त्यो कुरो? हिजो हामीले एउटा एफआइआर पनि गरेको छौँ, किनभने यो सरकारसँग रिलेटेड डकुमेन्ट जहाँ अहिले सायद यो सांसदसँग छ यो इन्टरलोक्युटर नियुक्तिको जुन चाहिँ तपाईँको नोटिफिकेसन कुरा गर्दै हुनुहुन्छ र सीएमसँग सीमित छ र केन्द्र सरकारसँग सीमित छ, त्यो सार्वजनिक राज्यले पनि गरेको छैन, अहिले हामीले हाम्रो पक्षबाट माननीय सांसदले पनि गरेको छैन। तर त्यो अब त्यो एउटा फेक एउटा कुनै एउटा वस्तु उठाएर यसलाई त्यो कहाँबाट पायो, उसको रिसोर्सेस के थियो? त्यो त अथेन्टिक त हो, त्यो त हुँदै होइन। जुन तपाईँले त्यो भाषा शैली त्यहाँ छ, आज केन्द्र सरकारमा बस्ने दिग्गजहरू, केन्द्र सरकारमा बस्ने ब्युरोक्रेटहरू चाहिँ त्यति लो क्लासको, त्यो लो प्रोफाइलको छन् कि एउटा ठिक तरिकाले एउटा भाषा पनि ड्राफ्टिङ गर्न नसक्ने अवस्थाको त छैनन् होला। त्यो त एकदमै यो त नहुने कुरा हो, यो कसैले पत्याउँदैन। यो नियुक्ति पत्र के अरे नियुक्ति पत्र अथवा नोटिफिकेसन पब्लिक भयो भएन त्यो कुरो माइने राख्दैन।
र मेन अचम्म लाग्दो कुरा चाहिँ के छ भने जुन मैले पोस्ट हालेँ फेक नै हो, तर फेक नै हो भनेर प्रमाण कसरी गर्ने? ओरिजिनल चिठी त कसैले सार्वजनिक गरेको छैन, हो कि होइन भन्नुहोस् है। अनि यो कुरा चाहिँ भाजपाको IT सेलबाट यही फेक चिठी चाहिँ सार्वजनिक हुँदाखेरि चाहिँ यिनीहरूले चाहिँ आपत्ति जनाएन। भाजपाको IT सेलबाट यो फेक चिठी सार्वजनिक भएको चाहिँ नोभेम्बर 4 तारिक हो, जुन दिन राजु विष्टज्यूले चाहिँ द हिमाली वर्ल्डमा टेलिकास्ट भएको थियो समाचार, त्यही दिन चाहिँ भाजपाको प्रोपागान्डिस्टहरू छ, नाम हेर्नुहोस्, डेट पनि हेर्नुहोस्, यो भाजपाको सेल हो कालेबुङको। अनि यहाँनिर उसले 7 तारिक नोभेम्बर यही चिठी सेम हो। एकपट्टि राजु विष्टले जुन हिमाली वर्ल्डमा देखाएको चिठी, अनि यसलाई चाहिँ मैले यो मान्छेले बीजेपीको IT सेलले चाहिँ यसलाई चाहिँ हामीहरूले रिफ्रेस गरेर यहाँ लेखेको छ मुनि, हामीले रिफ्रेस गरेर चाहिँ यसरी देखाएको भन्दैछ। यो भुलै भुल भएको चिठी चाहिँ भाजपाको IT सेलबाट आएको हो। अनि प्रोपागान्डा कसले फैलाएछ? अनि मेन चासोको विषय चाहिँ के छ भने आजको दिनसम्म ओरिजिनल चिठी चाहिँ राजु विष्टको गोजीबाट निक्लिनु सक्दैन जनता अगाडि, जनताको हातमा परेको छैन। अनि जनताको हातमा नपरिकन 9 तारिक नोभेम्बरको दिन अल पार्टी मिट कसरी बस्यो? विमल गुरुङको हातमा यो चिठी परे कि परेन मिटिङ बस्नु अगाडि? इन्टरलोक्युटर नियुक्ति भयो भन्ने चिठी भाजपाको गठबन्धनले अहिलेसम्म सार्वजनिक गर्नु नसक्नु भन्नुको मतलब तिनीहरू त चिठी बिना अल पार्टी मिट बसेको रहेछ त। कुन चाहिँ मुद्दामा चिठी यसरी अल पार्टी मिट बस्यो? अनि अर्को कुरा हेर्नुहोस्, हिजोको दिन दार्जिलिङ सदर थानामा जुन चाहिँ सञ्जीव लामाज्यूले चाहिँ हिजो पनि प्रेस बाइट दियो, आज पनि प्रेस बाइट दियो, दुईटै प्रेस बाइटमा एफआइआर भन्दैछ। बिचरालाई एफआइआर र जिडी विषयमा पनि भिन्नता थाहा छैन रहेछ। अनि यहाँ हेर्नुहोस्, अचम्म लाग्दो कुरा, जिडी कस्तो छ हेर्नुहोस्। जिडीमा चाहिँ नेसनल सेक्युरिटी देखाएको छ एउटा चिठीको विषयमा, चिकन नेकको विषयमा देखाएको छ। एउटा चिठीले चाहिँ जसले चाहिँ सुक्ना उतरा राजनीति गर्नु सक्दैन वही व्यक्तिहरूले चाहिँ नेसनल सेक्युरिटी अनि चिकन नेकको कुरा गरेर चाहिँ एनएसए को कुरा गरेको छ। एनएसए को आधारमा चाहिँ मलाई पक्रिनु भनेर। आज भाजपा चाहिँ पुलिस प्रशासनभन्दा ठुलो हो कि भाजपाले चाहिँ पुलिस प्रशासनलाई एनएसए को दायराहरू देखाएर चाहिँ पक्र भनेर अर्डर दिने भाजपा ठुलो कि यहाँ पुलिस प्रशासन? अचम्म लाग्दो कुरा छ। यो जुन फ्याब्रिकेटेड चिठी त्यो भाजपाको प्रोपागान्डिस्टहरूले मात्र होइन, एसयुएमआईको सरले पनि पहिल्यै सेयर गर्नु भएको छ, मैले भन्दा पहिला। अनि कालेबुङको कृषक कल्याण सङ्गठनको विष्णु छेत्रीज्यूले मभन्दा पहिल्यै सेयर गर्नु भएको छ। तर जिडी चाहिँ म विरुद्ध मात्र किन? अनि जिडी किन गर्नु पर्दैछ? यदि यो चिठी झुट हो भने ओरिजिनल चिठी देखाउनु पर्यो नि त, किनभने जनताको जान्ने अधिकार छ। यो जनताको मुद्दा भनेर जनताको मुद्दामाथि इन्टरलोक्युटर नियुक्ति गर्यो भनेर जसरी प्रोपागन्डा गर्दैछ 26को चुनावको लागि, भाजपाले किन प्रमाण गर्नु सक्दैन ओरिजिनल चिठीको? अचम्म लाग्दो कुरा छ।
हुन्छ, यो जुन चाहिँ अब इन्टरलोक्युटरको नियुक्तिलाई लिएर त विवाद भइरहेको छ होइन, यो नियुक्तिलाई चाहिँ तपाईँले कस्तो रूपमा चाहिँ लिइराख्नु भएको छ?
हजुर,
यो नियुक्ति भन्ने जुन चाहिँ कुरा छ, तपाईँलाई के लाग्छ यो?
वास्तवमा भन्नुपर्दा इन्टरलोक्युटर म अनि मेरो समूहको च्याप्टर नै होइन। हामीले पहिल्यै भनिसकेको छौँ, जहिले पनि मनसुन सेसन अनि विन्टर सेसन चल्छ, भाजपाले केही न केही षड्यन्त्र गर्छ। यो हालैमा मनसुन सेसन अगाडि गोर्खाहरूको ध्यान भट्काउनको लागि ट्राइपार्टाइट मिटिङ अरेन्ज गर्यो, तर ट्राइपार्टाइट मिटिङ को बस्यो? भाजपाको एलायन्सहरू। त्यस्तो पनि हुन्छ, एलायन्सभित्रको मिटिङ पनि ट्राइपार्टाइट हुन्छ गोर्खा जातिको हितमा। अनि आउँदो विन्टर सेसनमा हाम्रो तयारी छ, यो 23 नोभेम्बरमा हाम्रो मिटिङ पनि छ, त्यसको बादमा हाम्रो तयारी छ। विन्टर सेसनमा सदनभित्र सांसदले कार्यक्रम गर्नुपर्छ अलग राज्यको लागि भनेर यो विषयमा ध्यान भट्काउनुको लागि केन्द्रले फेरि इन्टरलोक्युटरको खिचडी पस्केको। अनि हेर्नुहोस् न, एउटा इन्टरलोक्युटरको शब्दमा आज पहाडको राजनीति घुम्दैछ, कति शरमनाक कुरा हो।
हुन्छ, जुन चाहिँ तपाईँलाई जिडी गरेको छ, यो जिडीले तपाईँलाई केही कानुनी कारवाहीहरू भइरहेछ हालसम्म कि अहिलेसम्म त्यस्तो?
अहिलेसम्म त केही भएको नि छैन। अनि यो हाँसुर्दो, यो चिठी नै हाँसुर्दो हो।
तपाईँको
जिडी पनि भाजपाको स्ट्याम्प प्याडमा, त्यो पनि भाजपाले चाहिँ एनएसए को बुँदाहरू देखाएर पुलिस प्रशासनलाई अराई खटाइ गर्नुपर्ने, अर्डर दिनुपर्ने, यो लाजामर्दो कुरा हो भाजपाको तर्फबाट। अनि अर्को कुरा, आज भाजपा पहाडमा सत्तामा नआइकन त धरपकड र एफआइआर को प्रथा सुरु भइसक्यो। यिनीहरू सरकारमा आयो भने के हुन्छ होला हाम्रो हालत? आज यिनीहरूको झुट लुकाउनुको लागि साँचो कुरा जनता समक्ष देखाउन सक्दैन, तर एफआइआर को यिनीहरूले सहारा लिनु पर्दैछ।
आउँदो विधानसभा इलेक्सन पनि नजिकै छ होइन, बिजेपीलाई के भन्न चाहनुहुन्छ?
मेरो त स्पष्ट छ, योपालि त हाम्रो टेक त फिलहाल 2026 को विधानसभा चुनाव त हामीले सोचेकै छैनौँ। त्योभन्दा पहिला त हाम्रो लागि त विन्टर सेसन आउँछ। विन्टर सेसनमा सांसदले केही गर्नु सक्दैन भने सांसदको राजीनामाको कार्यक्रम योपालि कुन हदसम्म जान्छ सांसदले थाहा पाउनेछ योपालि।